घिमिरे भन्ने भाइ हुनुहुन्छ, उहाँ चाहिँ वास्तवमा उहाँ पनि जिउदो शहिद हो। उसले उहाँको अवस्था यति क्रिटिकल देखेको हो उहाँलाई, त्यसबाट उहाँ बाँच्नुभयो, अहिले मजाले हिँडडुल गर्न सक्नुहुन्छ उहाँ। त्यो स्थितिमा ल्यायो, केएमसीले उपचार गरेको छ त्यो। अनि उहाँको पनि 2-2.5 लाखको उपचारका बिलहरू अरू फर्दर उहाँहरूले बाहिरबाट लिएका मेडिकल पसलका अरू कुनै कुनै बिलहरू छन्। यस्ता प्रकारका बिलहरू चाहिँ स्वास्थ्य मन्त्रालयबाट भुक्तानी भइराखेको छैन। यो पनि अलिकति स्ट्रिक्टली उहाँहरूलाई तपाईँहरू फास्ट ट्र्याकबाट यो पेमेन्ट गरिदिनुहोस् भन्नुपर्ने अवस्था छ। मैले निवेदन गरेको हस्।
सर, रिपोर्टको कुरामा एउटा मैले थप्थेँ, जे भइरहेको छ ग्राउन्डमा होइन। हजुरले हस्पिटलले त्यो बिलहरू स्वास्थ्य मन्त्रालयमा पठाउँछ, स्वास्थ्य मन्त्रालयले महालेखामा पठाउँछ, महालेखाले तपाईँको लेखामा पठाउँछ, लेखाले हस्पिटललाई पठाउँछ। हस्पिटलले कसरी पठाएको छ भन्दाखेरि व्यक्तिको नामबाट पठाएर हस्पिटलको नाममा पठाएको छ, अनि जति पैसा पठाउनु पर्ने त्यति पठाएको छैन। अनि हस्पिटलले पैसा दिइरहेको छैन सर, जग्गा दिगो राखेर उपचार गराइरहेको छ, अस्पतालमा राखेको छ, हरेक हस्पिटलले त नम्बर बुझ्नुपर्ने हो सर। त्यो मान्छेको नम्बर त्यो 6 महिनादेखि हरेक मन्त्रालयमा 100 चोटिभन्दा बढी म गएको छु।
म भन्छु कि होइन, मैले 23-24मा चाहिँ आन्दोलनमा गएर आँखा गुमायो। अहिले मलाई गवर्गीकरणमा किन राखेको छ? यो आँखा मेरो के अब यस्तै हिँड्नै पर्ने स्थिति हो मेरो? आज पनि मिलेको छैन भनेको छ यहाँ डाक्टर साहबले।
पहिला
तपाईँको आमा कता हुनुहुन्छ?
म आँखै देखाएको छैन, कसरी हिँड्ने म?
अहिले त ठिक हुनुभयो।
मैले काम गर्नु
के भयो?
सुयोग भाइ यहाँ उहाँको पनि आँखै भर्खर आएको।
सुयोग बनाउनु सक्नु पऱ्यो नि, घाइते घाइते यो क ख ग राख्नु
अब यसो गरौँ, त्यसलाई त्यही हिसाबले अलिकति क्याटेगोरी रिमाइन्ड गर्नु पर्यो,
जेन्जी घाइते भयो यो त होइन पुरै मान्छे खुट्टा जस्तो भइहाल्यो नि यो
रिवाइन्डिङ गरौँ।
भइसक्यो, 6 महिना भइसक्यो, निको भएको छैन, कहिले निको हुने हाम्रो आँखा?
त। आँखा त आराम परिरहेको छ, भारी सक्नुहुन्न।
2-4 दिन मात्रै सरकार अब
कुरा
4 घन्टामा हत्यारा समात्ने।
उहाँको कति भयो?
तपाईँहरू
त्यहाँ गर्नुहुन्छ, भर्खर कतै भएको छैन।
त्यही।
हाम्रो गृहमन्त्री आउनुपर्छ, त्यहाँ चेन्ज गर्नुहुन्छ। त्यहाँ आएको भर्खर 5-6 दिन भयो छ, काम गर्न जाउँ न।
हेलो।